अगाडि अवार्डको लागि आइदिनु होला। Alok Kumar Mishra, Sonu Mahat from Panchal sub branch, Sonu Mahat from Panchal sub branch, Dipendra Kumar Khatri from Nepalgunj branch, chief agency manager Dipendra Kumar Khatri. Vishnu Adhikari from Nepalgunj branch, chief agency manager Vishnu Adhikari. Vishal Kumar Sunar from Kohalpur sub branch, chief agency manager Vishal Kumar Sunar. Dipendra Kumar Khatri Nepalgunj भने है मैले, आउनु भएको छैन होला। धन्यवाद छ डायमन्ड क्लब अन्तर्गत क्वालिफाई हुनुहुने सम्पूर्ण 10जना मेम्बर्स, क्लब मेम्बर्सहरूलाई धेरै धेरै बधाई उहाँहरूलाई। अब हामी अर्को मोस्ट इम्पोर्टेन्ट क्याटेगोरीतर्फ जाँदैछौँ, त्यो भनेको चाहिँ प्लाटिनम क्लब। प्लाटिनम क्लब अन्तर्गत क्वालिफाई हुन सफल हुनुहुने क्लब मेम्बर्सहरूको नाम अनाउन्स गर्न जाँदैछु म। प्लाटिनम क्लब अन्तर्गत को पर्न सफल हुनुभयो होला? यहाँहरूलाई कुनै गेस छ? कुनै गेस छ? खासै आएन है, गेस गर्न सक्नु भएन जस्तो छ। प्लाटिनम क्लब मेम्बरमा पर्न सफल हुनुभएको छ। यस अन्तर्गत दुईजना मेम्बर्सहरू प्लाटिनम क्लबमा क्वालिफाई हुन सफल हुनुभएको छ। उहाँहरू हुनुहुन्छ Ghanshyam Pokharel from Birtamod branch, chief agency manager Ghanshyam Pokharel. अर्को हुनुहुन्छ Miss Namita Neupane from Birtamod branch, chief agency manager Miss Namita Neupane. बधाई छ उहाँहरू दुवैजनालाई, प्लाटिनम क्लबमा पर्न सफल हुनुभएको छ उहाँहरू दुवैजना। उहाँहरू दुवैजना एउटै टिममा हुनुहुन्छ, बधाई छ उहाँहरू दुवैजनालाई। अब हामी अर्को इम्पोर्टेन्ट क्याटेगोरीतर्फ लाग्दैछौँ, बाँसगढी सब ब्रान्च। बधाई छ आस्था ओली, मिस आस्था ओलीलाई। कङ्ग्रेचुलेसन। प्लिज अवार्ड दिनको लागि अगाडि आइदिनु होला।
Nepal. Now अब हामी अर्को क्याटेगोरीतर्फ जाँदैछौँ। हामी तिनजना एजेन्सी, तिनजना रिलायन्स साथीलाई top 3 agency in terms of first premium collection from team business. First premium collection from team बिजनेसमा हामी तिनजना रिलायन्स साथीहरूलाई अवार्ड गर्न गइरहेका छौँ। उहाँहरूको नाम अनाउन्स गर्न गइरहेको छु म।
कुरा मैले सिक्ने अवसर मैले प्राप्त गरेँ। मेरो प्रतिस्पर्धी, तपाईँ हाम्रो प्रतिस्पर्धी, तपाईँको प्रतिस्पर्धी म होइन इन्सुरेन्स सेक्टरमा, मेरो प्रतिस्पर्धी तपाईँ होइन इन्सुरेन्स सेक्टरमा, मेरो प्रतिस्पर्धी स्वयं म नै हो, मेरो प्रतिस्पर्धी स्वयं म नै हो भन्ने कुरा मैले सिकेर आएको छु। मैले मेरो लागि योजना बनाउने हो। मैले अघि यहाँ हाम्रो सरले भन्नुभयो टिममा कतिजना एमडिआरपी जोड्नुभयो भन्नुभयो, त्यो बडो च्यालेन्जिङ, एकदम चुनौतीपूर्ण कुरा हो। मैले घोटाएर प्याउन मिल्दैन, मैले मेरो बिजनेस लगेर उहाँकोमा हालिदिन मिल्दैन, होइन? त्यो भएको कारणले गर्दाखेरि मेरो टिममा दुईजना साथीहरूले एमडिआरपी एचिभ गर्नुभएको छ, म पनि। तर पनि अब आगामी दिनहरूमा यो सङ्ख्या बढेर जान्छ भन्ने कुरा म विश्वास गर्छु। मैले जोड्ने कुरा के भने मेरो प्रतिस्पर्धी म नै हो, मैले मेरो लागि गर्नुपर्छ भन्ने कुरा पहिला हाम्रो दिमागमा चाहिँ प्रवेश गर्न जरुरी छ। अर्को कुरा हाम्रो कामको पुनर्मूल्याङ्कन, हामीले हाम्रो कामको पुनर्मूल्याङ्कन कति गरेका छौँ, मूल्याङ्कन गर्छौँ कि गर्दैनौँ। हिजोको आर्थिक वर्षमा मैले बिजनेस गरिरहँदाखेरि मेरो बिजनेस कति थियो, आज कति छ, के कारणले हिजो बढी थियो, के कारणले आज घटेको छ, के कारणले हिजो यति ग्रोथ भयो, आज के कारणले घट्यो, हिजोको पोखरामा जाने हाम्रो क्लबमा चाहिँ कसरी मेम्बरहरू बढ्नुभयो, आज कसरी घट्यो भन्ने कुरा जब हामीले पुनर्मूल्याङ्कन गत वर्षको जब पुनर्मूल्याङ्कन हामीले गर्दैनौँ तबसम्म यो क्षेत्रमा हामी असफल हुन्छौँ भन्ने कुरा मैले दोस्रो कुरा सिकेर आएको छु। त्यो भएको कारणले हामीले बिजनेस, यो भनेको व्यवसाय हो, यो भनेको सेल्स हो, होइन? यो सेल्ससँग जोडिएको विषय भएको कारणले गर्दा हामीले हाम्रो चाहिँ प्रोडक्टलाई कसरी सेल गर्छौँ मार्केटमा भन्ने कुरा सबैभन्दा मेजर विषय हो। त्यसैले यो विषयमा मैले बेचिरहेको प्रोडक्ट कुन प्रोडक्टलाई मैले प्राथमिकतामा राखेको छु, हाम्रो कम्पनीको सम्भवतः यो अहिलेको नयाँ प्रोडक्ट नथपिँदाखेरि 8वटा होला होइन सर, 9वटा, 8-9वटा छ होइन। तर मैले आजसम्म कुन मार्केटमा कुन चाहिँ पोलिसीलाई लान सकेको छु, मैले बेचिरहेको पोलिसी चाहिँ कति राम्रो छ र अर्को पोलिसी मैले किन बेच्न सकिरहेन, त्यही कम्पनीले ल्याएको एउटा पोलिसी एउटा हिसाबले गइरहेको छ मार्केटमा, तर त्यही कम्पनीले ल्याएको अर्को पोलिसी किन मैले जान सकिरहेको छैन, मैले बेच्न सकिरहेको छैन भन्ने विषय जोडिएको विषयहरू हुँदो रहेछ। यी कुराहरू सिक्ने एउटा अवसर पाइएको छ। त्यो भएको कारणले नेपालमा मात्रै होइन, संसारका सबै ठाउँहरूमा अधिकर्ताको व्याख्या एउटै छ, भिड एउटै छ, तनाव एउटै छ, होइन? टार्गेटको टेन्सन छ। त्यस पछाडि कसरी गर्ने, क्लाइन्टले चाहिँ जसरी हामीलाई यहाँ चाहिँ क्लाइन्ट कोमा गएर हामीलाई क्लाइन्टलाई हामी गर्ने विश्वास दिलाउन कति गाह्रो पर्छ, अरू देशहरूमा पनि त्यस्तै छ। मसँग धेरै देशको साथीहरूसँग कुराकानी हुन्छ, उहाँहरूले भन्नु मलाई त्यहाँ भन्नुहुन्थ्यो, ओहो तपाईँ टिओटी कसरी यत्रो बिजनेस हालेर तपाईँ टिओटी हुनुभयो भनेर मसँग त्यो खालको कुराहरू गर्नुहुन्थ्यो। म आफू भन्नुपर्थ्यो, मलाई के लाग्थ्यो भने विदेशमा त बिमा भइहाल्छ होला भन्ने लाग्थ्यो, तर होइन रहेछ, विदेशमा पनि त्यही रहेछ, अरू देशमा पनि त्यही रहेछ, हाम्रो देशमा पनि त्यही रहेछ भन्ने कुराहरू चाहिँ एउटा खालको थाहा भयो। त्यो भएको कारणले गर्दा यी विषयहरूलाई हामीले अब सेल्ससँग कसरी जोडेर लाने भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। म आज एमडिआरपीको बारेमा धेरै कुरा बोल्दिनँ, मैले केही कुराहरू लिएर आएको छु त्यो स्लाइडको रूपमा। भोलि कम्पनीले मलाई त्यो प्लेटफर्म दियो भने म तपाईँहरूको ब्रान्चमा, तपाईँहरूको प्रदेशमा आएर म त्यो चाहिँ त्यो अवसर कम्पनीले दिए हाम्रोमा म सेयरिङ गर्नेछु, यी विषय राख्ने। मेरो समय धेरै छैन, मैले यति विषय राख्छु। म यति भन्छु साथीहरूलाई, तपाईँहरू जतिसुकै ठुलो व्यवसाय गर्ने गर्नुहोस्, तर एकचोटि तपाईँहरू त्यो प्रोग्राममा सहभागी भएर आइसके तपाईँहरूको लाइफमा चेन्ज चाहिँ आउँछ। यदि जो म व्यवसाय अधिकर्ता हो भनेर यो क्षेत्रमा तपाईँहरू आइराख्नु भएको छ, हामी आइराखेका छौँ, हामीले एमडिआरपी 35-40 लाख रुपियाँ बिजनेस हालेर मात्रै हामी एमडिआरपी हुँदैन, मेम्बरसिप लिने कुरादेखि लिएर त्यहाँ गएर आउनेसम्म कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने विषय मैले राख्न चाहेँ। अब दोस्रो विषय, यो हाम्रो आज मेम्बर क्लबहरूको प्रोग्राम हो। यहाँ कम्पनीको सबै सरहरू हुनुहुन्छ, सर म्याडम हुनुहुन्छ, हामी एजेन्सीका साथीहरू छौँ।
राख्ने मेरो प्लेटफर्म भनेको यही हो। त्यो भएको कारणले गर्दाखेरि मैले जति कुरा राख्छु त्यो कम्पनी नै सुधार होस् भन्ने हिसाबले मैले राखेको विषय हो। त्यसैले यसलाई अन्यथाको विषय बनाइनु हुँदैन भन्ने मलाई लाग्छ। मैले आदरणीय सरहरूको अनुमतिमा केही सुझावहरू राख्छु। पहिलो कुरा, हाम्रो रिलायन्स लाइफको अभिकर्ता सङ्ख्या मलाई त्यति त थाहा छैन, तर 12-15 हजार त हामी होला। आज हामी 82 जना क्लबमा परेका छौँ। प्रतिशतको हिसाबले कति प्रतिशत हो? कति प्रतिशत हामी क्लबमा परेका छौँ? 1% पनि हामीले हाम्रो यो नेसनल प्रोग्राममा हामीले सहभागी गराउन सकेका छैनौँ। यसको त्रुटि कहाँबाट गएको छ? यसको पुनर्समीक्षा कम्पनीले गर्नुपर्छ, यो सुझाव। दोस्रो कुरा, हामीले पहिलो कारक हामी हो, हामी अभिकर्ता हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो विषयमा अलिकति सिन्सियर हुनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसैले हाम्रा तिनवटा प्रकारहरू हुन्छन् अभिकर्ताका। मैले बुझेको नेपालमा तीन प्रकारका छन्। एउटा अभिकर्ता एउटा विकृतिको रूपमा आएको छ। हामी जान्छौँ बिमा गर्ने भन्छौँ, कति प्रतिशत आउँछ भन्नुहुन्छ? नै 25% भन्छौँ। अनि हामी के भन्छौँ, तपाईँकै कोड निकाल्नुहोस् न, तपाईँबाटै बिमा गर्नुहोस् भन्छौँ। अनि हामी यो हाम्रो व्यावसायिक अभिकर्तामाथि मार्केटले प्रहार गरिराखेको छ। अनि त्यस पछाडि त्यो अभिकर्ताले उहाँले के गर्नुहुन्छ, आफ्नो बिमा गर्नुहुन्छ अनि छोडिदिनुहुन्छ। उहाँको कोड त निस्किन्छ, आफ्नो बिमा गर्नुहुन्छ, उहाँले अर्को मान्छे कन्भिन्स पनि गर्नुहुन्न, केही पनि हुँदैन। यसले गर्दाखेरि उहाँलाई के पर्छ भने यी एजेन्टहरूले चाहिँ 25% खाँदा रहेछन्, त्यही भएर बिमा गर्न आएका हुन् भन्ने खालको त्यो खालको मार्केटमा त्यो एउटा च्यालेन्ज छ। यो विषयलाई हामीले करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, जबरजस्ती हामीले बिएमको लागि, आरएमको लागि, कम्पनीको लागि बिमा गर्ने अभिकर्ता छौँ। हाम्रो लागि कहिले सोचेका छैनौँ हामीले। त्यो भएको कारणले न त आरएमको लागि हो, न त बिएमको लागि हो, न त कम्पनीको लागि हो, त मेरो लागि हो नि भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। र यस्ता जबरजस्ती जुन खालको यो हामीले अभिकर्ताहरू चाहिँ क्रिएट गरेका छौँ, यो विषयलाई पनि अलिकति हामीले पनि करेक्सन हुनुपर्छ होला भन्ने मलाई लाग्छ।
थाहा छँदैछ, हामीले प्रारम्भिक सम्झौता गरिसकेका छौँ र मर्जर भएपछि के हुन्छ भन्ने कुरा पनि हामी कतिपय अभिकर्ता साथीहरूलाई लागेको होला। मर्जर भएपछि हामी ठुलो संस्था हुन्छौँ, हामी बिगर हुन्छौँ, हाम्रो सोच ठुलो हुन्छ, हाम्रो काम गराइ काम गर्ने तरिका ठुलो हुन्छ, बेटर हुन्छ। अभिकर्ताले पाउने सेवा सुविधाहरू कमी हुँदैन। यो कुरामा तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ, किनभने बिमा व्यवसाय भनेकै अभिकर्ताहरूको एक्टिभिटीबाट, उहाँहरूको क्रियाकलापबाट अगाडि बढ्ने हो। त्यस कारणले गर्दा अभिकर्तालाई दिनुपर्ने कुरा अथवा अभिकर्ताले पाउनुपर्ने कुरामा कमी हुँदैन। यो कुरामा तपाईँहरू ढुक्क रहन सक्नुहुन्छ। हामी अभिकर्ताको हक हितको कुराहरूलाई, अभिकर्ताले राइटफुल्ली पाउने कुरालाई, काम गरेपछि परिणाम दिएपछि प्राप्त हुने कुरालाई हामी विशेष ध्यान दिन्छौँ। हामी त्यसलाई कमी हुन दिने छैनौँ, हामी त्यसलाई सधैँ सपोर्ट नै गर्नेछौँ। मैले यति भन्न चाहेँ। र मर्जरपछि हामी पोजिटिभली रूपमा ठुलो टिम भएर कम्पिटिसनको दायरा बढ्दै एक अर्काको राम्रो कुराहरू सिक्दै हामी फेरि अगाडि बढ्नेछौँ र हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। नमिताजीले विभिन्न सुझावहरू दिनुभएको छ, यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। यो कार्यान्वयन योग्य नै सुझावहरू छन्। हामी यो सुझावहरूलाई मनन गरेर हामी कार्यान्वयन गर्नेछौँ, किनभने यो कम्पनी मेरो हाम्रो मात्रै होइन, तपाईँहरू सबैको कम्पनी हो। हामी सबैले यसलाई कसरी बेटर बनाउने भन्ने कुरा हरेक पल हरेक मोमेन्टमा माइन्डमा राख्नुपर्छ। मैले नमिताजी लगायत सम्पूर्ण एजेन्सी साथीहरूलाई यस्तो हामीले सुधार गर्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले केही समय, टाइम, मिति, तिथि केही पनि हेरिराख्नु पर्दैन। तपाईँहरूले सिधै हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो चेनमा सम्पर्क गर्नुहोला। कतिपय कुरा सिधै हामी म्यानेजमेन्टमा रहेका व्यक्तित्वहरूसँग पनि सम्पर्क गर्नुहोला। हामी यस्ता कुराहरूलाई then and there सुधार्ने कोसिस गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। अब नमिताजीले भनेको एउटा कुरा मैले हिजोको कार्यक्रममा पनि भनेको थिएँ, काम गर्दाखेरि विभिन्न समस्या आउँछ, टेन्सन आउँछन्, कसरी म्यानेज गर्ने होला त भन्ने कुरा हामी सबैमा यो लागिरहेकै कुरा हो। यसको कुनै जादु त छैन, कुनै एउटा जादुले चाहिँ सबै समस्या समाधान गर्ने भन्ने कुरा त छैन, हुँदैन। तर मैले मेरो जीवनमा फलो गर्ने प्रिन्सिपल म तपाईँहरूसँग सेयर गर्छु। मैले जुन ठाउँमा काम गर्छु, जुन मेरो ड्युटी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, त्यो ठाउँ, त्यो संस्था, त्यो रेस्पोन्सिबिलिटीलाई जहिले पनि मैले मेरो आफ्नो मान्ने गरेको छु। मैले मेरो आफ्नो भनेर मनमा राख्ने बित्तिकै धेरै कुराको समाधान हुँदो रहेछ। यो मेरो जीवनको सिकाइ हो, भोगाइ हो। मैले यो कम्पनीलाई मेरो होइन भन्ने ठाने भने मलाई 5 बजेपछि कतिखेर घर जाउँ भन्ने हुन्छ, घडी हेर्न थाल्छु म, होइन? मैले हरेक कुरामा कम्पनीले मलाई के दियो भन्ने कुरा मात्रै सोध्छु। हरेक मोमेन्टमा कुनै पनि सानो समस्या आयो भने ए यो मैले किन गर्नु पर्यो, कम्पनीले गर्छ अथवा कम्पनी सफल हुन्छ भए पनि म व्यक्तिगत रूपमा के सफल हुन्छु भन्ने सोच आउँछ। र यी सोचहरू चाहिँ समस्या समाधान गर्नको लागि अवरोधहरू हुन्। यो सोचले मेरो जीवनलाई अगाडि बढाउन अवरोध गर्छ, मेरो कामलाई अवरोध गर्छ। मैले इन्जोय नै गर्न सक्दिनँ। मेरो यदि त्यो सोच आउने हो भने मैले मेरो काम पटक्कै इन्जोय गर्न सक्दिनँ। मैले मेरो लाइफको यो ऊर्जाशील उमेरको दिनको 8-10 घन्टा समय बिताउनु पर्छ भने त्यहाँ त मैले इन्जोय गर्नु पर्यो नि। मेरो त दिमाग जहिले पनि पोजिटिभ कुरा लिनलाई रेडी हुनु पर्यो। मैले गर्ने हरेक काममा मलाई सन्तुष्टि हुनु पर्यो, अनि नै मैले राम्रोसँग गर्न सक्छु। त्यसको लागि मैले जहिले पनि मेरो भन्ने ठानेको छु। मैले रीलायन्स लाइफ इन्सुरेन्सलाई मेरो कम्पनी भन्छु। मैले रीलायन्स लाइफ इन्सुरेन्समा काम गर्ने कर्मचारीहरूलाई मेरो कर्मचारी हो भन्छु। उहाँहरूको पीडा दुःख मलाई फिल हुन्छ, म फिल गर्न सक्छु, अप्ठ्याराहरू फिल गर्न सक्छु। त्यस कारणले गर्दा हामी कर्मचारीहरूसँग निरन्तर सम्पर्कमा रहन्छौँ, कुराकानी गर्छौँ, उहाँहरूको कुराहरू सुन्छौँ, फिडब्याक लिन्छौँ। त्यस्तै रीलायन्स लाइफ इन्सुरेन्सका अभिकर्ताहरू मेरो अभिकर्ता हुनुहुन्छ भन्ने मलाई जहिले पनि लाग्छ र मैले यही सोचले नै अगाडि बढ्नेछु। र हामीले यस वर्ष चाहिँ एजेन्सीको ट्रेनिङ एन्ड डेभलपमेन्टमा एकदमै ध्यान दिन्छौँ। मैले अघि पनि भने, हामी वर्कसपै सञ्चालन गर्छौँ। हामी 1 दिने, 2 दिने, 3 दिने कार्यक्रम, रेसिडेन्सियल प्रोग्राम राखेर हामीले इन्सुरेन्समा सिक्नुपर्ने धेरै कुराहरू छन्, ती कुराहरू सिक्छौँ, बुझ्छौँ, जान्छौँ र हामी अगाडि बढ्छौँ। यो हामी सुरु गर्छौँ। तपाईँहरूलाई आगामी समयमा एक्सेलेन्ट वर्किङ इन्भाइरोमेन्ट दिने प्रण गर्छु। हामी सबैजना मिलेर तपाईँहरूसँगैको सल्लाह सुझाव अनुसार तपाईँहरूलाई काम गर्नलाई सजिलो हुने गरी एक्सेलेन्ट वर्किङ इन्भाइरोमेन्ट दिनको लागि हामी अहोरात्र खटिनेछौँ। यो मैले प्रण गर्छु तपाईँहरूको सामुन्ने। हामी त्यही अनुसार हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूलाई परिचालन गर्छौँ। अभिकर्ताको महत्त्व हामीले राम्रोसँग बुझेका छौँ। मेरुदण्ड नै हुनुहुन्छ हाम्रो कम्पनीको। त्यस कारणले गर्दा तपाईँहरूको बेटरमेन्ट कम्पनीको बेटरमेन्ट हो। यो कुरामा हामी एकदमै क्लियर छौँ। अघिल्ला वर्षहरूबाट विभिन्न कुराहरू सिकेर त्यो सिकाइलाई आगामी दिनमा त्यो सिकाइबाट जानेको कुराहरूलाई लागू गर्दै हामी अगाडि बढ्नेछौँ र आगामी वर्ष हामी यसरी भेला हुँदा हामी एउटा सफल कम्पनीको रूपमा हामीले सोचेको कुरा, हामीले सपना देखेको कुरा, हामीले आँट गरेको कुरालाई हामी डेलिभर भएर उपस्थित हुनेछौँ। ड्रिम डेयर डेलिभरको थिममा हामीले यो वर्ष काम गरेका छौँ। हामी सपना निकै सफल हुने देख्छौँ, धेरै माथि पुग्ने देख्छौँ। त्यही अनुसार डेयर गर्छौँ, प्लान गर्छौँ र त्यही अनुसार हामी डेलिभरी पनि गर्छौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। हाम्रो यस सोचलाई हामीले एउटा कम्पनीको एज अ होल सोच, सबैको सोच हो भनेर लिएर जान सकेको अवस्थामा हामी निकै एक्सेलेन्ट रिजल्ट ल्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। सम्पूर्ण अभिकर्ताहरूप्रति